देखिरहेको छु, सबै चाहिँ पीडित मात्रै छ क्या।
त्यो सहकारीको लोन र यो लोन भन्नु चाहिँ जुन कुराहरू उहाँले दिनुभएको थियो नि, मिना गर्नुको लागि होइन, उहाँलाई त भ्रम फैलाएर अहिले जस्तै जेलमा कोच्नु पर्ने छ नि त।
मिनाहा गरिदिन्छु भन्नुभएको
सेनालाई हामी आह्वान गर्छौँ, देश सिद्धिन लाग्यो, जनता मरे, नेपाली सेना गुहार गुहार, नेपाली सेना गुहार, देश बचाइदेऊ, जनतालाई बचाइदेऊ, नेपाली सेना गुहार गुहार।
You are watching Bumlu Television.
अभियानको सङ्गठन विभागको प्रमुख पनि हुनुहुन्छ, सेकेन्ड म्यान भनेर तपाईँलाई चिनिन्छ। आज 9 दिन भएछ हिरासतमा दुर्गा प्रसाईं पुग्नु भएको, आज अदालतमा पेशी पनि छ। के छ तपाईँहरूको अपेक्षा आज?
अनि अपेक्षा त अब वास्तवमा के छ भन्दाखेरि हाम्रो श्रद्धेय अध्यक्षज्यूलाई एउटा चाहिँ जुन किसिमले फसाउने काम भइरहेछ, अध्यक्षज्यूलाई एउटा जनताले नेपाली चाहिँ सर्वहारा अनि भुइँ मान्छेहरूले चाहिँ जुन किसिमको आकर्षणको एउटा अध्यक्षज्यू चाहिँ केन्द्रबिन्दु भइरहेको बखतमा त्यसको एउटा बावजुद चाहिँ के गर्ने भन्ने खालको कुरामा चाहिँ सरकारले त्यसको बावजुदको लागि चाहिँ अलिकति अध्यक्षज्यूलाई पक्रेर चाहिँ अहिले थुनामा राखिरहेको अवस्था छ।
हजुर,
र यदि वास्तवमा यो देशमा न्याय हराएको छैन भने र न्याय केही छ भने अध्यक्षज्यूलाई आज नै रिहा गर्नुहुन्छ, गर्छ न्यायाधीशले अथवा एउटा न्याय दिने संस्था अदालतले चाहिँ हाम्रो श्रद्धेय अध्यक्षज्यूलाई न्याय दिनुहुन्छ नै भन्ने लाग्छ।
अब लगातार यो आन्दोलन चलिरहेको छ। अब भनिन्थ्यो दुर्गा प्रसाईं पक्राउ परेपछि आन्दोलन चाहिँ सुक्छ भनेर भनिन्थ्यो, तर आन्दोलन चाहिँ यथावत देखियो। यो सङ्गठन जागरुक भएको हो कि अथवा जबरजस्त मान्छे उठाएर ल्याउनु भयो तपाईँहरूले?
होइन, हरेक जिल्ला जिल्लामा मेचीदेखि महाकाली हरेक जिल्ला जिल्लामा यस्तै हिसाबले मान्छे चाहिँ जागरुक भइरहेछन्। आन्दोलन त हरेक जिल्ला जिल्लामा पनि गरिरहेछन्। यहाँ त के हो भने अब यो हामीले अहिले के विशेष त भन्दाखेरि राजधानी केन्द्रित आन्दोलन गरेकै होइनौँ। यहाँ चाहिँ विशेष गरी यहीँको मान्छेहरू, यहीँको चाहिँ यो अभियानसँग आबद्ध रहेका र चाहिँ एउटा मर्नबाट बचेका भुइँ मान्छेहरू, सर्वहाराहरू चाहिँ यहाँ आएर यो माइतीघर मण्डलामा जुन किसिमको एउटा चाहिँ आन्दोलन, शान्तिपूर्ण आन्दोलन गरिरहेको छ, हरेक जिल्ला जिल्लामा यसरी नै भइरहेछ।
हजुर, अब दुर्गाजी छुट्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ आज?
मलाई त विश्वास त छ उहाँ पक्रिनु पर्ने लायकै मान्छे होइन, किनभने यो राज्य सत्ताले जुन किसिमको एउटा क्रूरता देखायो यो अत्यन्तै अमर्यादित छ।
हजुर,
यो क्रूरता चाहिँ अत्यन्तै घोर, यसको लागि हामी चाहिँ घोर आपत्तिजनक
दुर्गाजीलाई पक्रिनुमा कसको महत्त्वपूर्ण हात छ भन्ने लाग्छ तपाईँलाई?
होइन। दुर्गाजीलाई पक्रिनको महत्त्वपूर्ण हात त यो देशमा हरेक अदालतको चाहिँ न्यायाधीशहरू पार्टीको भागबन्डामा राखिन्छ। हेर्नुहोस्, त्यो त हामीलाई सर्वविदितै छ, तपाईँहरूलाई पनि अवगतै छ।
हजुर हजुर,
त्यसले गर्दाखेरि दुर्गा प्रसाईज्यूको सबैभन्दा चाहिँ पक्रिनमा सबैभन्दा ठुलो हात भनेको त अहिलेको राज्य सत्तामा रहने केपी ओलीज्यूकै हो।
भनेको प्रधानमन्त्री केपी ओलीको निर्देशनमा पक्रिएको हो। त्यसो भए
यसमा त दुई मात्रै छैन नि।
केपी ओलीले एउटा बबुरो दुर्गा प्रसाईं जो एउटा उद्यमीलाई पक्रेर यसरी हिरासतभित्र राख्दैमा उहाँलाई के, उहाँको के स्वार्थ परिपूर्ति हुन्छ भन्नुहोस् त?
बबरो भन्दा पनि कस्तो देखिन्छ भने अहिले देखिएको कुरा के हो भने नेपाली जनताहरू एकातिर छन्, चाहिँ यी राजनीतिक दलहरू एकातिर छन्, जसले नेपाली जनता, गरिब जनताहरूको चाहिँ भावनालाई कुण्ठित हुनु हुँदैन भन्नको खातिर जुन किसिमको एउटा महाअभियानले एउटा प्लेटफर्म बनाएर आउनु भएको छ श्रद्धेय अध्यक्षज्यू, यो एकदमै सर्वमान्य छ।
हजुर हजुर
दुर्गा प्रसाईं भनेको चाहिँ कस्तो चिज हो भने दुर्गा प्रसाईं व्यक्ति होइन, एउटा नेपाली जनता, नेपाली चाहिँ सर्वहारा वर्गको एउटा लेसन्स हो। नेपाली जनताहरूको निम्ति चाहिँ एउटा पाठ भइसक्नु भएको छ।
हजुर,
दुर्गा प्रसाईलाई एउटा व्यक्ति भन्न अलिकति अन्याय हुन्छ भन्ने लाग्छ मलाई।
अब यो छुट्नु भएन भने आन्दोलन जारी रहन्छ,
यो त सियर आन्दोलन त जारी रहन्छ, हामी शान्तिपूर्ण,
पूर्व पक्षमा थुनामा पठाउने सम्भावना पनि छ भनेर भन्छन्।
त्यस्तो नहुनुपर्ने, त्यस्तो हुँदैन। जहाँसम्म मलाई पूर्वपक्षको लागि थुनामा जानुहुन्छ भन्ने लाग्दै लाग्दैन यो केसमा, किनभने यो त्यस्तो केसै होइन।
हजुर,
जहाँ कि उहाँ एउटा भुइँ मान्छेको निम्ति दिलो ज्यान दिएर हिँड्नु भएको, उहाँलाई के समस्या छ र? उहाँलाई चाहिँ हर कुराले पर्याप्त छ उहाँलाई, होइन?
तर अब दुर्गा प्रसाईं बिना पानी बिनाका माछा जस्ता भएका छन् अभियन्ताहरू, दुर्गा प्रसाईं मुनिका अभियन्ताहरू नेतृत्वविहीन भएका छन्, टुलु टुलु भएका छन् भनेर भन्छन्, के त्यस्तै भएको हो?
होइन, त्यस्तोमा त्यस्तो भए यहाँ किन मान्छे आउँथ्यो र?
हजुर
यति धेरै हरेक जिल्ला जिल्लामा मान्छेहरू किन भेला हुन्थ्यो होला र? यहाँ लाखौँको सङ्ख्यामा हरेक जिल्ला जिल्लाबाट चाहिँ जिल्ला जिल्लामा मान्छेहरू छन्। यहाँको त सीमित मात्रै हो। हामीले अहिले अब अलिकति अब दुर्गा प्रसाईज्यूलाई फेरि पूर्वपक्षको लागि थुनामा भन्ने खालको कुरा मात्रै आयो भने हामी चाहिँ राजधानी केन्द्रित आन्दोलन गर्न तयार छौँ।
हजुर हजुर।
अब चाडबाड भन्नुभन्दा पनि नेपाली जनतालाई कसरी बचाउने, नेपाल र नेपालीलाई कसरी बचाउने भन्ने कुरा चाहिँ प्रमुख कुरा रहन्छ। त्यसले गर्दाखेरि अब हामी चाहिँ आन्दोलनलाई निरन्तरता दिन्छौँ। यो आन्दोलन फेरि शान्तिपूर्ण हुन्छ।
दुर्गाजी छुट्नुभयो भने के कस्ता कार्यक्रमहरू आउँछ तपाईँहरूको?
होइन, दुर्गाज्यू छुट्नुभयो भने त
झनै एग्रेसिभ भएर आउनुहुन्छ अथवा चाहिँ के हुन्छ भन्नुहोस् त? यो चासो छ कि चिन्ता छ?
होइन, एग्रेसिभ हुनै हुँदैन, किनभने नेपाली जनताको, नेपाली गरिब मान्छेहरूको भावनालाई सम्मान गर्दै हिँडेको, नेपाली चाहिँ गरिबहरूको, सर्वहारा वर्गको चाहिँ भुइँ मान्छेको मुद्दालाई सडकमा लिएर हिँड्ने मान्छेले उग्र किन भयो हुने र?
हजुर।
उग्र हुनै पर्दैन नि। हाम्रो आवाज नरम छ, शब्द महान छ, उहाँको आवाज नरम छ, उग्र हुने त कुरै भएन नि।
हस्, समय दिनुभयो, आभारी छु, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, सम्पूर्ण पत्रकार मित्रहरूलाई धन्यवाद छ।
यहाँलाई चाहिँ वार्ताको लागि कुनै सङ्केत दिएको छ कि छैन अहिलेसम्म?
त्यस्तो वार्ता त यो सरकारले के दिन्छ र? क्रूर सरकारले के वार्ताको बारेमा बुझ्ने सरकारै छैन, के वार्ता दिन्छ र?
भने दुर्गा प्रसाईजीलाई कुनै बाहिरी शक्तिबाट प्रचलित छ कि छैन त? के छ तपाईँको?
त्यस्तो छैन। दुर्गा प्रसाईं भनेको चाहिँ नेपालले बचाउनको निमित्त, नेपालीको ज्यान बचाउनको निमित्त, नेपाललाई बचाउनको निमित्त हिँड्ने हो। उहाँलाई बाहिरको सपोर्टै चाहिँदैन र छैन पनि।
लगातार 9 दिनदेखि आन्दोलनमा हुनुहुन्छ, दुर्गा प्रसाईं छुटाउने अभियानमा जुट्नु भएको छ, आज पनि माइतीघर मण्डलामा हुनुहुन्छ। अब आज चाहिँ के छ तपाईँहरूको अपेक्षा? आज पेशी पनि छ दुर्गा प्रसाईको अदालतमा,
अब यो आज 9 दिन भयो बिचमा, आज चाहिँ अदालतले छोड्छ भन्ने कुरामा हामी चाहिँ आशावादी छौँ।
के आशावादी हुनुहुन्छ आज भन्नुहोस् त? हजुर।
आज चाहिँ छोड्छ भन्ने कुरामा हामी आशावादी छौँ। यो सामान्य मुद्दा हो। यो चाहिँ तपाईँको देखाउने कुरा एउटा, गर्ने कुरा एउटा, जम्मा प्रधानमन्त्री हाबी भएको कारणले यो सामान्य मुद्दा हो। दाइलाई दुःख दिने प्रयास राज्यबाट भयो। यो कुरामा अदालतले किन ढिलो गरिराखेको छ भन्ने हाम्रो चिन्ताको विषय हो।
तर दुर्गा प्रसाईं पक्राउ परिसके पछाडि दुर्गा प्रसाईं मुनिका अभियन्ताहरू तपाईँहरू निराश हुनुभएको छ, हताश हुनुभएको छ भन्ने खबर पनि आइरहेका छन्, के साँचो कुरा हो यो?
निराश भएका छैन, हामी सडकमा छौँ, हामी सडकमा छौँ। दुर्गा प्रसाईं कतिखेर निक्लिनुहुन्छ भनेर चाहिँ उहाँको प्रतीक्षामा छौँ, हामी प्रतीक्षामा छौँ।
हजुर
आज छोड्नु भएन भने भोलि हामीले अरू सङ्घर्षका कार्यक्रमहरू ल्याउँछौँ होइन।
हजुर।
यो दसैँको चाडबाडको मुखमा भएका छैनौँ, किन हुन्छ?
निराश हुनुभएको छैन, हताश हुनुभएको छैन, थाक्नु भएको छैन तपाईँहरू?
हामी किन निराश छैन? थाकेका छैनौँ, थाकेका छैनौँ। झन् बलियो भएका छौँ, झन् ऊर्जावान भएका छौँ।
हजुर।
आज हिजोभन्दा अस्तिको दिनभन्दा हिजो मान्छे बढी, हिजोभन्दा आज बढी, आजभन्दा भोलि बढी बढ्दै जानेछ। हामीलाई दसैँ तिहार चाडबाडको प्रभाव छैन। हाम्रो संयोजकभित्र हुनुहुन्छ, उहाँलाई ससम्मान बाहिर ल्याउनलाई म चाहिँ राष्ट्र प्रधानमन्त्रीलाई पनि भन्न चाहन्छु। प्रधानमन्त्री पनि विदेशबाट आउँदै हुनुहुन्छ, तपाईँ आउनुभन्दा पहिला दुर्गा प्रसाईलाई रिहा भएको खबर तपाईँले पनि सुन्न पाउनुहोस्। मेरो यो चाहिँ शुभकामना छ प्रधानमन्त्रीज्यूलाई र सम्मानित अदालतलाई पनि म भन्न चाहन्छु, कहिलेकाहीँ चाहिँ न्यायाधीशहरूले चाहिँ विवेक गुमाउँदाखेरि तपाईँको चाहिँ अन्यायमा परेका मान्छेहरू थुनेका इतिहास यहाँलाई थाहा छ। त्यसले गर्दाखेरि विवेक शून्य नबनाइदिनुहोस्। र म फेरि पनि भन्छु, अदालत कुनै पनि राजनीतिक दलको प्रभावमा नपरोस्, प्रहरी प्रशासन पनि अदालतको प्रभावमा नपरोस्। सम्मानीय संयोजक दुर्गा प्रसाईलाई भित्र थुनेर यो चाहिँ धर्म गर्न आएको दुर्गा प्रसाईलाई राज्यले अपराधी बनाउँदैछ। आज दुर्गा प्रसाईलाई मात्रै होइन, दुर्गा प्रसाईका घरमा भक्तपुरमा हेर्नुहोस् तपाईँ दसौँजना मान्छे, झापामा हेर्नुहोस् बिसौँजना मान्छे, जो किडनी पीडितहरू, जो तपाईँको क्यान्सर पीडितहरू, उपचार नपाएकाहरू, स्कुलमा बच्चाले फी तिर्न नपाएका बच्चाहरू दुर्गा प्रसाईलाई कुरेर बसेका छन्। यहाँ दुर्गा प्रसाईं मात्रै होइन, ती दुर्गा प्रसाईको आशामा बसेका विदेशका कोठीमा बसेका चेलीहरू र त्यो उपचार नपाएर तर्पिएका जुन बिरामीहरू हुन्छ, पीडितहरू, त्यसलाई पनि राज्यले मार्दैछ। त्यता ध्यान केन्द्रित गर्न चाहिँ यो राज्यलाई भन्न चाहन्छु म।
अब यो दसैँको बेला छ, दसैँको समयमा चाडबाडमा व्यस्त हुने हो कि दुर्गा प्रसाईको आन्दोलनमा आउने हो तपाईँहरू?
होइन, दुर्गा प्रसाईलाई हामी लिएरै जान्छौँ। दुर्गा प्रसाईं निक्लेपछि हामीलाई दसैँ आउने हो। दुर्गा प्रसाईं निक्लेपछि मात्रै हामीलाई दसैँ आउने हो।
हजुर। दुर्गा प्रसाईं नहुँदासम्म दसैँ आउँदैन तपाईँहरूलाई?
दसैँ चाहिँ दुर्गा प्रसाईभित्र थुनेर राख्ने बिचौलियाहरूलाई आउला, तस्करहरूलाई आउँछ, भ्रष्टहरूलाई आउला, माफियाहरूलाई आउँछ। भुइँ मान्छे सर्वसाधारणलाई चाहिँ दुर्गा प्रसाईं निक्लेका दिन जुन हामीले फुलगुच्छाले उहाँलाई अभिर यात्रा गर्छौँ, त्यो हाम्रो दसैँ हो, त्यो चाहिँ हाम्रो दसैँ हो।
अब यता महिला दिदी बहिनीहरू हुनुहुन्छ, देशका विभिन्न देशका विभिन्न ठाउँबाट आउनु भएको छ, किन दुःख दिनुभएको यो दसैँको बेलामा यत्र दिदी बहिनीहरूलाई?
उहाँहरूलाई हामीले दुःख दिएको होइन, घरबारबाट खेदाएको यो राज्य सत्ताले हो, यो तपाईँको आर्थिक अराजकताले हो।
हजुर हजुर।
वित्तीय अराजकहरू जो छन्, तस्कर माफियाहरू, लघुवित्त ब्याङ्क, इन्सुरेन्स, इन्सुरेन्स तस्करहरूले घर खोसेर नेपाली नागरिकलाई सडकले ल्याएको हो। यसको जिम्मा राज्यले लिनुपर्छ, राज्यले लिनुपर्छ।
तर राज्य निर्मम हुन्छ, अब आन्दोलन गर्दै गर्दा प्रहरीले भाटा हान्न सक्छ, असुर ग्यास हान्न सक्छ, पानीका फोहोरा फ्याँक्न सक्छ।
ती त सामान्य कुरा हुन्, बन्दुकको नालमा बसेर बन्दुकको मोरीबाट नेपाली जनतालाई, भुइँ मान्छेलाई, सर्वसाधारणलाई यो राज्यले दुःख दिन्छ भने यो सरकारको मिति पुगेको, तय पुगेको, मोटामोटी गणतन्त्रको अन्त्य हो यो, अब अन्त्य हो यो।
हजुर। भनेपछि तपाईँहरू अथक रूपमा आन्दोलन गरिरहने, दुर्गा प्रसाई नछुट्दासम्म आन्दोलन
झन् बलियो भएका, झन् सशक्त भएका छौँ, झन् राज्य विरुद्ध विद्रोही भएर निक्लेका छौँ हामी, झन् बलियो भएका छौँ।
निर्देशन छ तपाईँहरूलाई दुर्गा प्रसाईको?
दाजुको निर्देशन भन्दा पनि स्वतःस्फूर्त अभियन्ताहरूले आँट हिम्मतलाई बलियो बनाएको छ। दुर्गा प्रसाईलाई जसरी पनि बाहिर ल्याउने हाम्रो तयारी हो। हामीले अदालतलाई सम्मान गरेका छौँ, अदालतप्रति विश्वास टुटेको छैन। एउटा अदालतले थुन्यो, अर्को सर्वोच्चले विवेक पुर्याउँछ कि भन्ने कुरामा हामी ढुक्क छौँ।
दर्शकवृन्द, लगातार 9 दिनदेखि दुर्गा प्रसाईको रिहाईको विषयमा लिएर दुर्गा प्रसाईको सङ्गठनले यहाँ नारा गरिरहेको छ। माइतीघर मण्डलामा 9 दिनदेखि एकदमै लगातार जारी छ र आज अदालतमा पेशी पनि छ र सायद आज छुट्छ कि भन्ने उहाँहरू आशावादी पनि हुनुहुन्छ। त्यसै गरी उहाँहरूलाई समर्थन गर्नको लागि यहाँ एकजना बा हुनुहुन्छ मसँग, उहाँसँग म कुराकानी गर्न चाहन्छु। नमस्कार बा, यहाँलाई स्वागत छ।
नमस्कार छ।
तपाईँ कहाँदेखि आउनुभयो?
म मोरङ जिल्ला रङ्गेलीबाट आएको। मेरो नाम आनन्द कोइराला हो।
आनन्द कोइरालाजी, तपाईँ कति दिनदेखि काठमाडौँमा हुनुहुन्छ?
म आज 4-5 दिन जस्तो भइसक्यो सुरुदेखि नै।
तपाईँ दुर्गा प्रसाईजीको चाहिँ सङ्गठनमा केही हुनुहुन्छ सदस्य अथवा केही?
रङ्गेली संयोजक हुँ म, रङ्गेली संयोजक हुँ म।
ए, संयोजक हुनुहुन्छ।
हजुर हजुर।
अनि तपाईँले दुर्गा प्रसाईजीलाई सपोर्ट गर्न आउनु भएको छ, के दुर्गा प्रसाई कस्तो खालको नेता हुन्?
उहाँ भनेको सर्वहारा निमुखा गरिब पीडित दलित जनताको चाहिँ उहाँ नेता हुनुहुन्छ। अर्को कुरो के भने सर्वसाधारणले चाहिँ ऋण उठाएको चाहिँ मिनागर भनेर चाहिँ उहाँहरूले भनिराख्नु भएको छ। भन्दाखेरि उहाँलाई आरोप र प्रति आरोप लाएर चाहिँ एउटा जुन उहाँसँग चाहिँ क्रियाकलाप गरिएको छ त्यो चाहिँ राम्रो होइन। उहाँलाई चाहिँ जसरी भए पनि रिहाई गर्नुपर्छ। रिहाई गरेन भने आजको दिन हामी आशावादी छौँ हो कि केही रिहाई हुन्छ भनेर सरकारसँग हामी माग गरिरहेछौँ। यदि यस चिजलाई चाहिँ गर्दा गर्दै बेवास्ता गरिएछ भने हाम्रो अब शान्तिपूर्ण रूपले आन्दोलन हुन्छ। शान्तिपूर्ण रूपले भन्दाखेरि पनि आन्दोलनको कुनै क्राइटेरिया हुँदैन है। गर्दा गर्दै गर्दा गर्दै ठुलै पनि विषयवस्तु चर्किन सक्छ। चर्किएपछि यो राज्यले नै जिम्मा लिनुपर्छ। किनभने उहाँ कुनै घुसखोर र तस्करको पार्टीमा लाग्नु भएको छैन, तस्करहरूसँग लाग्नु भएको छैन, तस्करहरूलाई बचाउनु भएको छैन। उहाँले सर्वसाधारण गरिब दुखीको चाहिँ लाई बचाउनु भएको छ र कति विदेशबाट मरेका आपतमा परेकालाई सबैलाई लिएर आएर चाहिँ उहाँले कुरो गरिराख्नु हुँदा गर्दा गर्दै पनि आज उहाँलाई त्यस्तो गरिन्छ भने हामीहरू देशव्यापीकै रूपमा आन्दोलन हाम्रो जारी रहनेछ।
भनेको दुर्गा प्रसाईजीको सङ्गठनले चाहिँ भुइँ मान्छेहरूको सपोर्ट लिएर गरिरहेछ यो कुरा, ठुल्ठुलो मान्छेहरूको सपोर्ट छैन उहाँलाई। तपाईँहरूको मन जितेकै हो त उहाँले?
उहाँले सानोदेखि लिएर वृद्धदेखि लिएर बच्चासम्मको मनभित्र आत्माभित्र पस्नु भएको छ र सायद बच्चा कुच्चादेखि लिएर ठुला मान्छे बुढापाका सबै उठ्नुहुन्छ।
तपाईँ मोरङदेखि आउनु भएको छ, यत्रो 4-5 दिन भइसक्यो, तपाईँले बस्न खानाको व्यवस्था के छ त यहाँ अहिले?
बस्न खानाको व्यवस्था जे जस्तो भए पनि हामीहरूले आफ्नै आफ्नै यसबाट खर्च गरेर चाहिँ खाइरहेका छौँ, बसिरहेका छौँ।
भनेको तपाईँहरूलाई खाना दिन्छु बस्न दिन्छु आऊ भने त होइन नि,
त्यसरी बोलाउनु भएको छैन हामीहरूले।
तपाईँहरूको आफ्नो मन खुसीले आउनु भएको सपोर्ट गर्न।
हामी भनेको आफ्नो मन खुसीले आइरहेका छौँ र मन खुसीले चाहिँ बसिरहेका छौँ र जहाँसम्म अब दुर्गा प्रसाईलाई रिहाई गरिदिनु पर्यो। यदि हामी यहाँबाट निस्किसकेपछि ठाउँ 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 हाम्रो च्यानल बाई च्यानल गएर चाहिँ आन्दोलन हुन्छ।
भनेपछि यदि उहाँलाई रिहाई भएन भने देशमा दुर्भाग्य हुनेछ भन्ने कुरा तपाईँको
यदि उहाँलाई रिहाई गरिएन छ भने, देशमा केही क्षतिपूर्ति भएछ भने यसको जिम्मेवारी राज्य नै हुनुपर्छ।
त्यो जिम्मा भनेको तपाईँहरूको धेरै ठुलो प्लान छ।
प्लान भन्नाले के भने अब हामीहरूलाई पुलिसहरूले पनि मलाई चाहिँ है, मलाई रङ्गेली मोरङको चाहिँ रङ्गेलीको चाहिँ इन्चार्ज हुँ म है। इन्चार्ज हुँदाखेरि मलाई पुलिस प्रशासनले पनि के भन्यो भने तेरो हात भाँचिदिन्छु, खुट्टा भाँचिदिन्छु, इन्सपेक्टर साहेबले नै भन्नुभएको गोली तेरो छातीमा हानिदिन्छु भनेर पनि भन्नुभएको छ।
अनि त्यसको क्षति भयो भने मेरो क्षति मलाई केही मेरो धन जिउको शान्ति सुरक्षा गरी पाऊँ र क्षति भयो भने त्यो क्षति राज्यले नै बेहोर्नुपर्छ।
अब तपाईँहरूले आज उहाँलाई छोड्नु भएन भने जे होस् अझै पनि निरन्तर आन्दोलनमा बसिरहनुहुन्छ र यदि आज पनि छोडेन भने चाहिँ भोलिदेखि चाहिँ अलिकति मैदानमा राम्रैसँग उत्रिने विचार गर्नुभएको छ होइन त?
आज छोडियो भने छोडियो, छोडिएन भने केही साथीहरू अब उतातिर लाग्ने छन्, केही साथीहरू यता। अब हामीहरूको फोन छ, फोनबाट सरसल्लाह हुन्छ, भएका साथीहरूलाई चाहिँ हामी सल्लाह सुझाव गर दिन्छौँ र तिमीहरूले पनि गर भन्छौँ। भएन भने अब यसपल्टको हाम्रो भरिसके दुर्गा दाईलाई नछोडेपछि हाम्रो दसैँ मनाइ हुँदैन। दसैँ मनाइ चाहिँ हाम्रो कहाँ हुन्छ भने रोडमै हुन्छ होला जस्तो लागिरहेछ।
दसैँ मनाउनु न, रोडमै मनाउनुहुन्छ है त्यसो भए।
नछोड्यो भने त रोडमै मनाउनु पर्यो। अब हाम्रो आम जनताको आँखामा बसेको नेतालाई त्यसो गरिसकेपछि उनीहरूको मान्ने मान्यता त्यो छैन, दसैँ नमनाउने भन्ने नै कुरो भइरहेछ।
एकजना बुवा मसँग हुनुहुन्छ, उहाँसँग पनि म केही कुराहरू सोध्दैछु। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम हर्कबहादुर विक, म पोखराबाट आएको।
कति वर्ष हुनुभयो तपाईँ?
म 64 वर्ष।
64 वर्षको उमेर। तपाईँ पोखराबाट यहाँ दुर्गा प्रसाईजीलाई सपोर्ट गर्नको लागि आउँदै हुनुहुन्छ।
हजुर, हामीलाई के हो भन्दाखेरि सम्बन्ध भन्दा नि उहाँले गरिबको चाहिने जुन चाहिने अब यी ब्याङ्क पीडित कुनै चाहिने भनौँ दुःख पाउने, अब यिनीहरूलाई उहाँले चाहिने धेरै चाहिने गराउने जस्तो हामीले माने हौँ।
के थियो खास तपाईँ दुर्गा प्रसाईसँग के छ तपाईँको सम्बन्ध?
र यो अरू दलले अब जुन चाहिँ नि हामीलाई धेरै दुःख दिए, धेरैलाई भोट हालियो, तर कुनैले पनि चाहिँ गरिबको चाहिँ कुनै उ दिएनन्। हेर्नुहोस्, अहिले घरभन्दा ब्याङ्क बढी भयो क्या हेर्नुहोस्।
तर वित्तीय संस्थाहरूले त यहाँहरूलाई के भनेको छ भने कुनै तरिकाबाट नि मिना हुँदैन र हुँदै हुँदैन भनेको छ त।
होइन, अब नहुने त कुरै भएन नि। हेर्नुहोस्, हजुर राजाका पाला पनि त भएको नि, महेन्द्रका पाला पनि हजुरको चाहिँ नि दुनियाँ चाहिँ नि सय ऊ तमसुक लेखेर चाहिँ दायाँ बायाँ गरेर सही लगाएका पनि चाहिँ तपाईँको पुरा तमसुक चेताउनु भयो महेन्द्रका पाला पनि।
तपाईँ आफै पनि लघु वित्त पीडित हो?
भनौँ अब मभन्दा पनि मेरो मान्छेहरू धेरै पीडित छन् क्या हेर्नुहोस्, होइन। त्यसो भएर मान्छे जाने वनतिर जाने बस्ने लुक्ने, घरमा बाख्रा भैँसी कुखुरा केही छैन क्या लहर हेर्नु, के को दसैँ मान्ने हो र? मजाले रोडमै मान्ने हो हेर्नुहोस्। बरु अघि बसेको जाने नारा जुलुसमा जाने बाटो चक्का जाम गर्दाखेरि नेपाली जनताले बहुत दुःख मान्थे अरू अरू पार्टीको बारेमा। यतिखेर त हेर्नु दुःखै छैन, मान्छे आनन्द बरु रोडमै बस्न खोजेको छ, दसैँ ससैँको केही मतलबै छैन हेर्नुहोस्। किन भन्दा अहिले एउटा दुःखमा जाने उहाँ चाहिँ कुनै नेता पनि होइन, कुनै जाने तपाईँको चाहिँ पार्टीको मान्छे पनि होइन दुर्गा दाई। उहाँले चाहिँ नि खास चाहिँ नि गरिब चाहिँ नि सबभन्दा कुरा पनि हेर्नुहोस्, यो ब्याङ्कले सताएको मान्छेलाई कति झुडिए, कति मरे, कति वनमा चाहिँ नि लुकेर बसेका छन्, तिनै मान्छे आएका छन् हेर्नुहोस्। यहाँ कुनै भनौँ न धनी पहुँचीपति मान्छे त आएकै छैन हेर्नुहोस्, यहाँ गरिब मान्छे आएको छ र यतिखेरको माहौल किन त थोरै देखिएको होला। यो कारण के भयो त नि भन्दा पानीले गर्दा एकातिर पहिरो गयो, एकातिर फेरि दाईको सोचमा के भयो त नि भन्दाखेरि धेरै जनता किन ल्याउने, दसैँको मौका छ, यता त्यता छ, अब कुरो जनाइराख्न पर्यो भनेर यहाँ आउने जिल्लाका मान्छे नि 3-4 गाडी चढिसकेका मान्छे नि फिर्ता भएर बसेका छन् हेर्नुहोस्। यसमा किन त नि भन्दाखेरि उहाँलाई रिहा गर्नै पर्छ हेर्नुहोस्, होइन। उहाँ एउटा के हो त नि भन्दाखेरि अरूका चाहिँ यस्तो पैसा दिएर तपाईँको चाहिँ नि गाडी दिएर दोकानमा खुवाएर दुनियाँ गराएर चाहिँ नि गरेको नेता ऊ होइन हेर्नु। हामी हाम्रै पैसा खर्च गरेर आएको छौँ, किनभने सबै बचिन्छ भने मैले के भन्न चाहन्छु भने सबभन्दा ठुलो कुरा हेर्नुहोस्, हाम्रो बाबुबाजेको पालामा जम्मा वर्षको 100 र 10 रुपियाँ थियो, उहाँ दाइलाई थाहा हुन्छ।
हजुर हजुर
ल आउनुहोस् यता, हजुर आउनुहोस्, उहाँ पाएको मान्छे हुनुहुन्छ, उहाँलाई राखेर कुरा। 100 र 10 थियो हेर्नुहोस्,
ए आउनुहोस्।
100 हो कि होइन, 100 र 10 साउले तमसुक लेख्थ्यो हेर्नुहोस्, र 2 वर्षको भाका राख्थ्यो। त्यो भाकामा तिर्न सकेन भने उसले अदालतमा गएर मुद्दा दिएर जग्गा मात्रै चलन अर्थो क्या, पछि तिरेपछि पाइन्थ्यो हेर्नुहोस्। म राजाको पालामा बकाइदा हेर्नुहोस्, यो मैले जानेकै कुरा हो। अनि त्यहाँ पछाडि गाउँमा राजाले के गरेका छन् कसो गरेका छन् भनेर पुलिस कर्मचारी छोड्दाखेरि गाउँबाट जाने धनीहरूले लखपतिया नाम लेखे। लखपतिया नाम लेख्दाखेरि तपाईँको चाहिँ नि कसरी लखपतिमा नाम लेखेका रहेछन् त नि भन्दाखेरि पुरा गाउँलेलाई तमसुक हो कि होइन भन्नुहोस्, तमसुक लेखाउने, अघिका तामाका गाउरी ताउला लहर राखेर चाहिँ नि तपाईँको चाहिँ नि धान दिने, कोदो दिने, दसैँ मनाउने त्यो चलन थियो हेर्नुहोस्। र राजाले गएर त्यो हजारको तमसुक, 4000को 4000को तमसुक, यस्तै क्या मिटर ब्याज जस्तो साउ ब्याज हाल्ने फेरि तमसुक ठोक्ने हो कि होइन ल भन्नुहोस्, सत्यसँग भन्नुहोस् है हजुरले। त्यस्तो गराएको भएर त्यो गएर गाउँमा गएर सबै तमसुक चेत दिएर एउबाजी जनता त्यतिखेर बचिया थिए, सुन्नुभयो। अनि त्यहाँबाट पछाडि फेरि के भयो भन्नुहुन्छ भने अनि त्यहाँबाट राजालाई संविधान मुनि राखे, राख्दाखेरि ब्याङ्कबाट पैसा लएर यी पार्टीका मान्छेले गाउँमा लगेर 100 काडा 5 रुपियाँ ब्याज लाए, हेर्नुहोस् 5 रुपियाँ ठेकी कटाए जनतालाई क्या, हामी जस्तालाई।
हजुर।
त्यहाँ पछाडि फेरि के भयो भन्दा कहाँबाट माओवादी उर्लेर आएर त्यो 100 काडा 5 खानीका खुट्टा भाँच्ने मुन्टा भाँच्ने सत होला हेर्नुहोस्। दुई चारजना हाम्रा गाउँमा यो 100 काडा 5 रुपियाँ खाने मान्छे पोखरा आएर बसिया छन्, मेरो काशी जिल्ला पर्छ घर। यो दुई चारजनाका खुट्टा भाँच्ने मुन्टा, खास माओवादीले मारेको अर्थ नि त्यो हुन त उसलाई ज्यानमारापट्टि लए 17,000 मारो कति हजार मारो भन्यो, युद्धमा जे नि हुन्छ क्या। सही कुरा हेर्नु, काम राम्रै फाला आएको थियो। पछि के भयो त नि भन्दा हाम्रा प्रचण्ड उतै किनिनु भयो क्या, अर्कै पार्टीले केपी ओलीले यिनीहरूले किनिदिए र बुढाले त्यहाँबाट छोडे।
हजुर।
र त्यतिखेर पनि जनताले केही सुविधा पाएको थियो हेर्नुहोस्, सत्य होला। 1 लाख रुपियाँसँगको मिनाई गरिदिए, त्यतिखेरको 1 लाख धेरै नै हो क्या, हामीले जानेको कुरा होइन। अब त्यो मिनाई भएपछि फेरि जनताले केही चाहिने सुविधा पाएका थिए। कहाँबाट यो ब्याङ्क ल हेर्नुहोस्,
लघुवित्त गए।
लघुवित्त ब्याङ्कहरू यस्ता हरेक प्रकारका ब्याङ्क निकालेर घरमा कुखुरा भैँसी बाख्रा केही नि, के को दसैँ मान्ने हो, बाख्रा जति चाहिँ नि ब्याङ्कले लछ, भैँसी जति ल, सत कसैका घर केही छैन यार।
अनि नतिरेपछि लान्छ नि त बा, होइन?
होइन नतिर्ने यस्तो ऐ मैले भनिनँ, मैले हजुरलाई यता सुन्नुहोस् न, 100 काडा 10 रुपियाँ ब्याज खाँदा पनि मिति काटेपछि साहुले मुद्दा दिनै मिल्दैन त क्या। मैले 2 वर्षको भाका बिचमा र होइन, 2 वर्षको भाकामा हाम्रा बाबुबाजेका पालामा तपाईँ साहु भयो, म असामी भएँ, तपाईँले 2 वर्षको तम्सु गर्नुभएको छ भने 2 वर्ष मुद्दा दिनु भने तपाईँको पैसा उडो, भाका मिति गएपछि मुद्दा लाउँदैन त।
ए
अहिले त हेर्नु यो ब्याङ्कले गरेको मुद्दा त 8 वर्ष 9 वर्ष लैराखेको छ क्या यी तम्सुकहरू, हो कि होइन भन्नु त। एउटा कुरा यो पनि हो, यो भनेको अर्ध सरकारी गरो क्या, सरकारी ब्याङ्क होइन नि। एउटा कुरा यो पनि हो, यो भनेको अर्ध सरकारी गरो क्या, सरकारी ब्याङ्क होइन नि। अर्ध सरकारीले राखेको ब्याङ्कको 100 काडा 24 रुपियाँ ब्याज, 20 रुपियाँ ब्याज, 18 रुपियाँ ब्याज, यो अदालतमा जातिमिति तिर्नै नसकेपछि अदालतमा मुद्दा दिएपछि ऋणीले जित्न पर्ने हो क्या। मैले जान्ने यो कुरा बुझ्नुभयो यो, किनभने यो त व्यक्तिगत हो।
ए हजुर।
तपाईँलाई मैले 100 काडा 20 दिन्छु बाबु भने पैसा त दिनुहुन्छ नि मलाई, त्यो भनेको तपाईँको मेरो मिलापको कुरा। म तिर्नै नसकेपछि त मुद्दा दिएपछि त अदालतले त त्यहाँदेखि तपाईँको चाहिँ ऋणीलाई जिताउन पर्छ क्या, साहुलाई जिताउने होइन। हेर्नुहोस् यो कुरा हेर्नुहोस्
अनि अप्ठ्यारो पर्दाखेरि लिँदाखेरि पछि तिर्नु पर्दैन त बा?
होइन, यो यस्तो यो बाबुबाजेका हजुरको हाम्रा पुर्खादेखि त यो नेपालमा ऋण खाने, असामीलाई गोर्खे लौरी हाल्ने, अनेक प्रकारका कुराहरू। गोर्खे लौरी भन्ने बुझ्नुहुन्छ?
कस्तो?
यहाँबाट लौरो हालेर हात बाँधिएपछि तपाईँ हिँड्नै सक्नुहुन्न। यो पनि देख्यौँ हामीले, यस्ता यस्ता नीति थिए हेर्नुहोस् यहाँ।
ए
त्यसै भनेर हुन्छ। अहिले हेर्नु मान्छेले 100 काडा 10 रुपियाँ चाहिँ नि महेन्द्रका पालामा तमसुक लेखेको तिर्न नसकेर त्यो हालत हुन्थ्यो भने अहिले 24 खाइदिएछन्, 13 खाइदिएछन्। लिन त झ्यासै तिरौँला भनेर लिइन्छ क्या। अन्त के भयो फेरि लकडाउनले के आरो, कोरोनाले के आरो, मान्छे घर थान्कियो, थान्कियो कि थान्किएन भन्नु त?
थन्क्यो थन्क्यो।
हुन त रिसाए जस्तो मान्नु भएको होला कुरो क्या।
होइन थन्क्यो होइन, किन रिसाउनु र, हो नि।
अब मान्छे घर थन्किएपछि त्यहाँ ब्याज बढ्यो कि बढेन?
काम गर्नु पाएन, ब्याज बढी पऱ्यो, तिर्न पाएन।
काम गर्न पाइएन। अहिले कमाएको ब्याज मात्रै तिर्ने हो, साउ छँदैछ, तिर्ने कहिले? राजाले केही छुट त गर्न पर्छ क्या। अहिले मैले के भने तमसुक चाहिँ नि महेन्द्रको पाला के के गरेका छन् तमसुकै चेताइदिए। माओवादीका पाला प्रचण्डका पाला 1 लाखसँगको मिनाई त्यो बेलाको 1 लाख धेरै हो क्या बाबु, धेरै हो। हेर्नुहोस् मान्छे बचेका थिए, फेरि भेडा बाख्रा हरेका थिए, फेरि अहिले चाहिँ नि तपाईँको यो कहाँबाट यस्तो ब्याङ्क चाहिँ नि मुती नाच अरे के नाच अरे हरेक प्रकारका हेर्नुहोस् यस्ता ब्याङ्क राखेर फेरि कारण के रहेछ भने यो मान्छेले फेरि यसरी भुलेर यी सरकारी ब्याङ्क नै हुन् भनेर लाटा सोझाले ल यहाँ सबै लाटा सोझा मान्छे छ नपढेका, थेप्चे लगाइदियो भनेपछि ल्याच्चा लगाइदिए पैसा पाइन्छ, पढेका छैनन् छन् यो ऋण खानेले।
हजुर।
अब यो सरकारी ब्याङ्क नै होला भनेर लिए, यो त जम्मै गाउँले आलु बेचेको पैसा जम्मा गरेर राखेको छन्। ल हेर्नुहोस्, कुरा बुझ्नुभयो? हजुरले लगेर ब्याङ्कमा राख्नुभयो, त्यो ब्याङ्क खडा गरी एउटा कुरो क्या उहाँ बाबुले राख्नुभयो, त्यही पैसा ल्याएर यहाँ हामीलाई चाहिँ नि भनौँ मभन्दा गरिबलाई यस्तालाई बाँडिएको रहेछ। सरकार मात्रै लाए त हुन्थ्यो, अहिले त गाउँै लाउने भयो नि त।
अब यो त्यही त बुवा, यही विषयमा तपाईँहरूलाई समस्या समाधान गर्नको लागि जो एउटा व्यक्ति चाहिँ नि दुर्गाको रूप लिएर आइसकेको थियो, उहाँलाई नै अहिले थुनिराखेको छ।
गाउँलेको पैसा पछि गाउँ लाग्यो कि लाएन?
यदि आज छुटेन भने अब के गर्नुहुन्छ तपाईँहरू?
थुन्न त थुन्छन् नि, कृष्णलाई थुने, उनी चाहिँ समुद्रै जाने आफै बन्द भएर निक्ले, ज्यान मार होइनन् केही होइनन्, एक दिन छोड्छन्।
आज त 9-9 दिनभन्दा बढी भइसक्यो त।
त्यो अब के को हुन्छ, 60 कति वर्ष राउछन् राखिराखेका छन् नेताहरूलाई, तपाईँको अरू अरू नेतालाई कति राखे, अब यी कुरै नहरौँ। नखो झ्यालमा जाने तपाईँको चाहिँ अब के टोइलेटमा नै राखे, हामीलाई पनि मोटामाटी थाहा छ।
तपाईँहरू आज भोलि आज भोलि गर्दा पछि थाक्नुहुन्छ कि भनेर नि
होइन थाक्दिनौँ, अब घर गइ नै छैन, के को थाक्ने हो र? ल भन्नुहोस्।
यहीँ बसेर आन्दोलन गर्ने हो।
यहीँ बसेर गर्ने। यता सुन्नु, ऐ मैले के भने यो अघि बसेका दसैँ यसरी टिक्का सरकारले केही गर्यो भने जनता रिसाउँथे, बुझ्नुभयो?
हजुर,
जनता रिसाउँथे, यो कस्तो दसैँ रोकिदियो, कस्तो राजा हो भन्थ्यो। अहिले त हेर्नुहोस्, दसैँ तिहारको मतलबै छैन जनतालाई। ल सत होला मैले ढाँटेको
कसरी हुन्छ ऋणबाट मुक्त भएर आफू ढुक्कसँग बाँच्ने भन्थ्यो होइन?
बा हो। हामीले दुर्गा दाईलाई चाहिँ नि तपाईँको चाहिँ राजै बनाउन खोजेको नि होइन, मन्त्री बनाउन, सरकारले ऋण छोडिदियो भने कुरै सिद्धियो नि, उहाँ सरकारमा आइरहन्छ।
मनमा शान्ति भएको दसैँ हुन्छ होइन बुवा?
अनि अलिक के को दसैँ, दसैँ के को घर अब चाहिँ नि तपाईँको त्यो माड काट्ने दिनै आउँछ। अब यो चाहिँ नि ब्याङ्क जति लघु विद्युत चाहिँ नि मुक्तिना सुक्तिना के के हुन्, खसी काट्दैछ आउँछ, त्यो कुराहरू हुन्छ। यस्तो सत मैले ढाँटेको भए धर्म धर्म होला बाबु। हेर्नुहोस्, तपाईँ एउटा युवक हो, तपाईँले धेरै दुःख काट्नु भयो होइन क्या, सुन्नुभयो?
हजुर हजुर, हो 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 हो।
तपाईँले धेरै दुःख, नेपालमा हेर्नुहोस् भक्कसी छोडाएको मकै चाहिँ नि तपाईँको चाहिँ नि ढिकिया कुटेर च्याख्ला खाएको मान्छे हो क्या हामी त, सुन्नुभयो? अहिले महेन्द्रले चाहिँ नि मधेस खुलाइदिनु भएर भात खाइएको छ, हो कि होइन भन्नुहोस्? नत्र यो मधेस यत्तिको घेरा नहालेको भए यो मधेस तपाईँहरूले हामीले टेक्नै पाइने थिएन। धन्न नेपाली बच्ने बाटो भएको छ, अब फेरि यो उडाउने बाटो नहराउन भन्ने कुरो मात्रै हो क्या। कस्तो ला मेरो कुरो ल भन्नुहोस्।
एकदम धन्यवाद बुवा, धेरै धेरै धन्यवाद। तपाईँहरू थाक्नुहुन्छ कि भन्ने हामीलाई सोच भएर मात्रै हो।
होइन होइन होइन, हामी थाकेका छैनौँ। हेर्नुहोस्, अब हामी किन थाक्ने? अब कस्तो छ भने, अब हामी के हो भने हाम्रा चाहिँ नि जन्मेका छोराछोरी नै र हाम्रा बाउहरू नै सबै मैले तपाईँलाई भनिनँ, तमसुक लेखाउने, डबल लेखाउने, तिरबाल लेखाउने, तपाईँको चाहिँ नि राजाको पालामा छुट गरिदिनु भयो, के के गराएका छन्, जनतालाई कसरी चलाएछन् भनेर। अनि त्यहाँबाट फेरि हाँसी गाउँमा साहुले के अरे 100 काँडा 5 रुपियाँ ब्याज ठेकी काटेर महिनै पछि 100को 5 रुपियाँ तिराउने गराए, त्यहाँबाट मुक्ति भइयो। अहिले फेरि ल हेर्नुहोस्, अहिले त गाउँमा तपाईँको मेरो बोलचालै छैन। तपाईँको नि 10 भाइ खेत मार्दै जाँदा एक हल मात्रै छ, हली लाउन पनि छोड्नुभयो, खेतला लाउन पनि छोड्नुभयो, अब पैसा लगाएर ब्याङ्कमा राख्नुहुन्छ, अन्त त्यो ब्याङ्कले हामीलाई दिँदो रहेछ।
ए
ल हेर्नुहोस्, कुरो क्या यी मुक्ति नसुक्ति न त्यस्तै त रहेछ नि, धनी धनीले लगाएर राख्ने गरिबलाई दिने चलन रहेछ। अब त्यो पैसाले के भयो, दसैँमा जाने भन्नुहुन्छ, ब्याङ्क मात्रै लगाएको त हुँदैन, गाउँका ती पैसा राख्ने मान्छे लगाएका छन्, कहाँ जाने हो? यतै यतै हल्ला दियो। हेर्नु सही कुरा।
हस्, धन्यवाद बुवा यहाँलाई।